को आएछ? खै म हेरेर आउँछु। नमस्ते। ए भुवन भाइ, ल आऊ आऊ, भित्र आऊ, भित्र आऊ। ल ल बस बस।
ए दियोर बाबु पो आउनुभएछ, बस्नु न। बेलुकामा आएको पाहुनालाई भगवान जस्तै मानिन्छ, अनि फेरि हामीले खाना पनि खाइसक्यौँ।
ल यो मुना पनि सोधेर पो बसिरहन्छ। खाना बसाइदेऊ न, एकैछिनमा भुलुक्क उम्लिहाल्छ।
पर्दैन पर्दैन, हजुरहरूले मलाई यति भन्नुभयो मेरो लागि ठुलो कुरा हो। अब पहिलेको घरको ढोकामा अतिथि देव भव भनेर लेखा हुन्थ्यो, अब आजकल घरको ढोकामा हेरौँ त कुकुरदेखि सावधान भनेर लेखा हुन्छन्।
देवर बाबु, यो मान्छेले मान्छे बेच्ने जमाना हो। यहाँ जानी नजानी मान्छेलाई मान्छे बेचिरहेका हुन्छौँ।
हो नि भाउजू, समयलाई पनि फेरि के दोष दिनु, सबै निर्धारण गर्ने भनेको मान्छेले हो। छाडिदिनुहोस् मङ्गले दाई भाउजू, म त हजुरहरूलाई सानो सहयोग गरौँ कि भनेर को आएको त।
कस्तो सहयोग भाइ, मैले त बुझिनँ नि।
गाउँभरि सबैजना खुसी हुँदै दशैं बोलाइरहेका छन् अनि यो गाउँमा हजुरहरू हुनुहुन्छ जसले दशैं कहिले नआओस् भनेर बसिरहनु भएको छ। मैले तपाईँहरूको दुःख देख्न सकिनँ।
खै बाबु, हामीसँग त फिर्ता गर्ने कुनै उपाय पनि छैन, अनि लिएर के पो गर्नु?
पर्दैन हजुर पर्दैन, फिर्ता गर्न पर्दैन। अनि मङ्गले दाई भोलि तपाईँ चौतारीतिर आउनु अनि म पनि आउँछु, त्यसपछि तपाईँहरूमा खसी किन्न जानुपर्छ अनि भाउजूलाई लुगा अनि तपाईँलाई पनि किन्नुपर्छ।
संसारमा भगवान हुन्छ भन्थे, आज थाहा भयो। तपाईँ त हाम्रो लागि भगवानै हुनुहुन्छ। तपाईँको यो गुण हामी कहिले पनि भुल्दैनौँ।
मुना, ए मुना, यसरी नरौ न, तिमीले सोचेको जस्तै दशैं हुने पर्यो योचोटि।
नरुनुहोस् दाई भाउजू, ल है त अहिले चाहिँ म लाग्छु।
भाइ साँझको बेला आएको छौ, केही खानेकुरा पनि खुवाउन सकिएन।
पर्दैन दाइ पर्दैन, अब भोलि पर्सि खाम्ला नि। ल त दाइ भाउजू म लागेँ है।
ल हस्, ल ल राम्रोसँग जानु है। ल
ल त दाइ म लागेँ है त।
ए ल हस्, ल ल राम्रोसँग जाऊ है भाइ।
ए हस् त।
ल हस्, ल ल। तिमी अझै रुइरहेछौ मुना, यसरी नरौ न, यो रुने बेला हो त। नरौ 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 नरौ। ल अब सुत्नुपर्छ है, नरौ है नरौ।
हामी पनि राम्रो लुगा लगाएर ठुलो खसी काट्यौँ भने त हाम्रो आफन्तहरू पनि हाम्रोमा टिका लाउन आउँछन् होला है।
आइहाल्छन् नि।
हत्तेरी, यो घाँस कसैले हाल्दैन नि क्या? मुनि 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 ला, मुनि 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 ला ला ला। खसी खोइ खसी? ए छोरी खोइ खसी?
हजुर बुबा, मलाई के थाहा तपाईँले त्यही बाँधेको थिएँ।
कसले लिएर गयो त हाम्रो खसी? त्यो मङ्गलेको काम हुनुपर्छ। आज म त्यसलाई छोड्दिनँ। मङ्गले, अरे मङ्गले,
के भयो हरि काका?
खोइ मङ्गले?
उहाँ त दसैँको लागि भनेर खसी किन्न जानुभएको छ।
दसैँको लागि भनेर खसी किन्न गयो कि चोरेको खसी बेच्न गयो?
त्यस्तो के भयो र हरि काका?
म जे भन्दैछु ठिक भन्दैछु। तिमीहरूको जस्तो छिमेकीको कारणले गर्दा आज यो समाज बदनाम भइरहेछ। के तेरो बुढो छैन, के म छैन? बुझिस् तैँले? सम्झिराख।
बहिनी, ए बहिनी, गाउँले त देख्दिन त।
उहाँ त बेसीतिर जानुभएको छ त। के भयो दाइ? हजुरको अनुहार त सधैँ जस्तो छैन त, के भयो?
लौ न भाइ, म त बर्बादै भएँ, मेरो जिन्दगीको नाउँ डुब्यो। कसरी हुन्छ पार लगाइदिनु पर्यो भाइ।
होइन के भो हरि दाई, पुरै टेन्सनमा देखिन्छ त।
हिजो बिहान मात्रै 20-20 हजार हालेर खसी किनेर ल्याएको, राति नै मङ्गलले चोरेर भाग्यो।
होइन, के भन्नुहुन्छ हरि दाइ? मङ्गलेले खसी चोर्यो रे?
मैले त्यसको बुढीलाई खोइ मङ्गले भनेर सोधेको थिएँ, त्यसको बुढीले खसी किन्न बजार जानु भएको छ भनेर भन्थे।
होइन त्यो मङ्गलेसँग खसी किन्ने पैसा कहाँबाट आयो? हिजो भर्खरै दशैं मान्न पैसा छैन भनेर मसँग 10-15 हजार साबुन माग्दै थियो।
कसरी हुन्छ भाइ, त्यो मङ्गलेबाट खसी फिर्ता गराइदिनु पर्यो, नत्र यसपालिको दशैं खल्लो हुन्छ भाइ।
हो दाइ, आज त्यसले गोठ फोर्यो, भोलि घर फोर्छ। आज हरिदालाई पर्यो, भोलि हामीलाई पर्छ। छोड्न हुन्न त्यो मङ्गलेलाई।
ए मैले कुरो बुझेँ। ए केटा हो,
होइन, बिहानै आउँछु भन्थ्यो त त्यो भुवन, होइन कहाँ अल्मल्यो हौ? योपालि भुवन हाम्रो लागि देउतै बनेर आयो। योपालि मेरी मुना साह्रै खुसी हुने भई।
यस्तो चोरलाई छोड्यो भने हाम्रो गाउँको बेइज्जत हुन्छ।
ए दाइ, मेरो श्रीमानलाई बचाइदिनुहोस्, ममाथि दया गर्नुहोस्, मेरो श्रीमानलाई बचाइदिनुहोस्।
देखिस् हामीसँगको जोडी खोज्नको परिणाम कस्तो हुन्छ भनेर। अब तेरो पोइले आज यो खसी फिर्ता दिएन भने तेरो पोइको लास हुन्छ यहाँ, लास।
मेरो श्रीमानले तपाईँको खसी चोरेको छैन, म कसरी विश्वास दिलाउँ तपाईँलाई? ए दाइ,
मरोस्, यो गाउँमा चोर्नेलाई यस्तै सजाय हुन्छ।
तपाईँहरूको खसी चोरेको छैन भनेर म कसरी सम्झाउँ तपाईँहरूलाई? कसरी विश्वास दिलाउँ? कसरी सम्झाउँ?
भरे मरिसक्यो कि क्या हो? ओइ चेक गर त। हो साँच्ची हो हरि दाई, यसले सास फेर्न छोडिसकेछ।
के भन्छ, साँच्ची हो? हिँड केटा।
ए हजुर उठ्नुहोस् न, ए हजुर।
तातो चिसो के ल्याऊ?
साह्रै गर्मी भएको छ, एक गिलास चिसो पानी खान पाए हुन्थ्यो।
छोरी, ए छोरी, चिसो एक गिलास पानी ल्याऊ त। हेर भाइ, आज मैले खसी फिर्ता ल्याउन नसके पनि त्यो मङ्गललाई सबक सिकाउन पाइयो, बुझ्यौ भाइ?
हो नि त, अब त्यसको चार पुस्तालाई पुग्यो।
लिनु पानी।
छोरी, त्यो केटा घर आएको छैन?
छैन बाबा, दशैं लागिसक्यो, गयो होला साथीहरूसँग।
यसले पनि एकदमै टेन्सन दियो बा। अनि छोरी, भात पाक्यो त?
पाक्यो बाबा, हजुर हात धुनु, म पस्किन्छु नि।
ल भाइ, खाना खाउँ।
खाना खानु र मेरो घरमै पाकिरहेको छ, लौ न त तपाईँहरू खानुस्, अहिले म जान्छु है।
होइन भाइ, दुई गाँस मात्र भए नि लिन पाए हुन्थ्यो।
खाएपछि के को दुई खाने, टन्न खाने हो नि, तर आज होइन अर्को दिन।
बुवा हेर्नु त खसी कस्तो मजाले अगायो। ए बुवा के भयो? काम गर्दा नि सुख छैन, काम नगर्दा नि सुख छैन।
तँलाई स्वाट, मलाई एक वचन सोधेर खसी चलाउनु पर्दैन, तँलाई मरेको स्याउ। अब के गर्ने होला? छोरी, एक गिलास पानी ल्याउ त।
काहीँ नभएको तपाईँको खसी, म तपाईँको खसीको मासु नै खान्न।
के भयो बुबा?
मलाई आकाश झरेर थिच्यो, धरती खुम्चेर चेप्टायो। मैले ठुलो गाल गरेँ, ठुलो भुल गरेँ छोरी।
पागलै हुनुभएछ। हसुके बुवालाई राँची लिएर जा।
यी छिमेकीहरूले पनि हामीलाई साह्रै नै हेप्न थाले। खाएको विष पो लाग्छ त, तर यहाँ त नखाएको विष पनि जबरजस्ती लाउन थाल्यो। अब हामी यत्तिकै बस्नु हुँदैन, हामीले प्रहरीलाई खबर गर्नै पर्छ।
छाड्देऊ मुना, छाड्देऊ। प्रहरी पनि त दुधको साँचो बिरालो नै त हो। प्रहरीको चाबी सबै हुने खाने धनीसँगै हुन्छ। छाड्देऊ।
तपाईँ चुप लाग्नुहोस्, यसरी अत्याचार सहेर कतिन्जेल बस्ने?
के गर्छु त मुना, भाग्यमा यस्तै लेखेर ल्याएको रहेछ। एक मुठी सास रहन्जेल जति सहन सकिन्छ सहौला नि। छोडिदेऊ, छोडिदेऊ।
अति गर्नु, अत्याचार नगर्नु भन्छन्, तर यी गाउँलेहरूले हामीलाई अत्याचारै गरिसके। बुढा, सधैँभरि यसरी आफ्नो भाग्यलाई मात्रै दोष दिएर कति बस्ने?
सहेर बस्ने हो भने यिनीहरूले जेल लिन पनि बेर लाउँदैनन्। त्यसैले अब हामी सहेर बस्न हुँदैन।
भुवन भाइ, हामी जस्तो गरिबको आवाज काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, जस्तै हो। हामीले केही गर्न सक्दैनौँ, हामी केही गर्न सक्दैनौँ।
मङ्गले दाई, तपाईँ चुप लगाएर बस्नुहोस्, जे गर्नु छ म गर्छु। मुना भाउजू, तपाईँ मसँग हिँड्नुहोस्।
ठाउँमै भेट भयो। तपाईँलाई नै खोज्दै हिँडेका हामीहरूले। तपाईँहरूले हामीलाई गलत काम गर्नु भएन।
होइन, के भन्छ यो?
बिचरा त्यो मङ्गलेले खसी चोरेको होइन रहेछ।
अघि भर्खर आउँदाखेरि उसैको आँगनमा देखेर आएको मैले।
हरिदाईले मङ्गलले खसी चोरो भनेर गाउँभरि फुक्दै हिँड्दै थिए।
त्यो हरि काकाले हामीसँग झुट बोलेकै हो त।
तपाईँहरू जस्तो जान्ने बुझ्नेले हामी जस्तो अल्लारीहरूको भविष्यमाथि खेलवाड गर्ने?
हामीले तिमीहरूलाई फसाउन खोजेको होइन। त्यसो भए त्यो हरिदाईले पनि झुट बोलेको हुनुपर्छ।
अब यहाँ बसेर समय खेर नफालौँ, बरु ती हरिकाकाकोमा गएर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। बरु जाउँ, अरूलाई बोलाउँ।
ल त्यसो भए जाउँ, खास कुरा के रहेछ त्यहीँ गएर पत्ता लगाउँ।
हरि दाई, ओ हरि दाई, केटा हो त्यो हरि बुढालाई हेर त भित्र कहाँ लुकिछन्। ल बाउलाई बोलाएको यिनीहरू पो आछन् त।
खै तिमीहरूको बाउ कहाँ गयो?
बुवा त हुनुहुन्न त घरमा।
अनि कता जानुभयो त?
हामीलाई के थाहा, हामीलाई भनेर जाने भएको थाहा हुन्छ।
तपाईँहरू सुन्नुहोस् न, यिनीहरूसँग कुरा गरेर केही फाइदा छैन। बरु मङ्गलेको घरमा जाउँ, उसँग हामीले माफी माग्नुपर्छ।
तपाईँहरू पनि कमालको हुनुहुन्छ, पहिले पिट्नुहुन्छ अनि माफी माग्नुहुन्छ। हामी त माफी माग्दैनौँ।
मङ्गले दाई, मङ्गल दाईलाई के भयो? मैले त कुरै बुझिनँ।
खै के भनौँ के, तिमीहरूको खसी मङ्गलले चोर्यो भनेर सारा गाउँले उठेर मङ्गलेलाई कुटे, आखिर खसी घरमै छ।
खसी त मैले चराउन लगेको थिएँ।
होइन, त उस्तो कि तेरो बाउ उस्तो कि हामी गाउँले उस्तो? तेरो बाउको कुरा सुन्ने भएर फोकटमा मङ्गलेले कुटै खायो।
कुरै नबुझिकन निर्णय गर्दाखेरि ठुलो गल्ती भयो।
यहाँ कुरा गरेर हुँदैन, मङ्गलेकोमा जान पर्छ। जाउँ मङ्गलेकोमा जाउँ। को को जाने? ल को को जाने, म चाहिँ गएँ।
के गर्ने?
खै अब जाने त होला नि।
खै घरि कुट्न बोलाउँछ, घरि माफी माग्न बोलाउँछ। जाउँ त जाउँ।
तपाईहरुलाई म कसरी सम्झाउँ, मैले कुनै गल्ती गरेको छैन। हो म गरिब छु, कयौँ रात भोकै सुतेको पनि छु, तर मैले कसैको मन दुखाउने काम गरेको छैन, कसैको मन दुखाउने काम गरेको छैन। यो गरिब छ भनेर यसलाई जे गरे पनि हुन्छ भनेर तपाईहरुले नसोच्नुहोस्, पाप र धर्मको पनि ख्याल गर्नुहोस्।
अझै कुट्नुहुन्छ हामीलाई? मारिदिनुस् बरुभन्दा, मारिदिनुस्। यस्तो समाजमा बस्नुभन्दा त मरै राम्रो हुन्छ बरुभन्दा। मुना भाउजू, मैले त अघि भर्खर मात्र थाहा पाएँ कि सबैजना गाउँले मिलेर मङ्गल दाईलाई पिट्नु भएछ।
मङ्गले दाई, हामीलाई माफ गरिदिनुहोस्। हामीले केही नबुझिकन तपाईँमाथि पिट्न पुग्यौँ। हो, म मान्छु गल्ती हाम्रो छ, तर सबैभन्दा ठुलो गल्ती हाम्रो अग्रजको छ। हामीलाई माफ गरिदिनुहोस् मङ्गल दाई।
हामी त पिङको लागि बाँस खोज्दै गएको थियौँ, ठ्याक्कै एलजीलाई फोन आयो अनि हामी त केही नबुझी दौडिहाल्यौँ।
जे नहुनु थियो त्यो भयो। हामी ठुला बडाको लैलैमा लागेर यस्तो अवस्थामा पुग्यौँ। मङ्गले दाई, हामी माफी माग्न लायक त छैनौँ, सक्नुहुन्छ भने माफ गरिदिनुहोस्। माफी दिइदिनुहोस्, नदिए नदिनुहोस्, म चाहिँ लागेँ।
उसले भनेको कुरा मैले बुझेँ। अब सुन सबैजना, मङ्गलेलाई जति लाग्ने उपचार खर्च हामी सबै मिलेर दिन पर्छ।
मङ्गल बाबु, मलाई माफ गरिदेऊ। मैले नबुझिकन तिमीलाई चोरीको पाप लगाएँ। मेरो ठुलो भुल भयो बाबु, ठुलो भुल भयो।
मैले आफैले आफैलाई सोध्थेँ म गाउँको ठुलो बडो हुँ भनेर, तर आज आएर मलाई थाहा भयो मैले धेरै कुराहरू सिक्न बाँकी रहेछ।
सकेसँग हामीलाई माफ गरिदे मङ्गले।
वाह वाह वाह, कागले कान लगो भन्दैमा कान छाम्न छोडेर कागको पछि लागेको भन्ने मैले कथामा सुनेको थिएँ, तर आज मान्छेलाई नै देखेँ। तपाईँले यति आफ्नो इज्जतको ख्याल गर्न पर्दैन?
बाबु, तिम्रो उपचार खर्च जति लागे पनि म तिर्न तयार छु बाबु।
मङ्गल दाई, मेरो पनि गल्ती छ, मलाई पनि माफ गरिदिनु।
तपाईँहरू कसैले हामीसँग माफी माग्नु पर्दैन, हामी तपाईँहरूभन्दा सानो मान्छे। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, गाउँमा कोही गरिब छ भन्दैमा हरेक कुरा उसैको दोष हुन्छ भन्ने होइन। हरेक कुराको दोष उसलाई नदिनुस्, ऊ पनि मान्छे हो, उसको पनि त मन हुन्छ।
लु ताल त परेछ, कता गएछ यो? होइन, घर छोडेर कताको सवारी हो?
कताको सवारी हुनु नि, हजुर बेसी गएपछि गाउँमा कत्रो घटना घट्यो।
घटना घट्यो रे, के भयो?
सारा गाउँले मिलेर मङ्गलेलाई नराम्रोसँग पिटे।
ल किन र?
हरिदाईले खसी हरायो भनेर बिचरा मङ्गलेलाई चोर लगाए। खसी त घरमै रहेछ।
भनेपछि म एक दिन घरमा नहुँदाखेरि गाउँमा यत्रो ठुलो घटना घट्यो होइन त? त पनि त पछि लागिस् होला नि त।
मबाट गल्ती भयो बुढा, अरूको लैलैमा लागेर।
तिमीहरूले गरी खाँदैनौ, के कसरी किन र कहिले भन्ने कुरो थाहा नभइकन निर्णय लिनुहुन्न भन्ने कुरो थाहा छैन? जा भित्र। कस्ता कस्ता मान्छे हुन्छन् बिचरा मङ्गले भेट्न जानु पर्यो।
ओइ टल्ली, मेरोसँग चुट्यो भने तैँले लात खान्छस्, उता तान।
साले टिकी ट्यास ट्यास हावाले उता लान्छ त मैले के गर्नु हो?
ए केटाहरू कति हल्लाइरहेको भनेको, हात दुखिया छैन? म त गएँ डाइस खेल्न।
ए हो, त्यसो पो।
ठुक्क तेरो बुद्धि, दशैं तिहारमा पनि रमाइलो गर्न छोडेर पैसा कमाउन हिँड्ने।
हिचुकमा बुद्धि भएको मान्छे यस्तै त नि डल्ली। जा त एक्लै हल्लाइराख डाइस।
ओइ हसुके, त घर आइज त।
आउँदिन,
त मामा घर जाँदैनस्?
मामा घर जाने हो। ल ल म आएँ।
ल छिटो आइज है, नभए त घर एक्लै होला।
ल ल ल।
ए तिमीहरू चाहिँ हल्लाएर बस, म चाहिँ गएँ।
धेरै चम्किँदैछ, यसलाई नि पुलिसले लान्छ होला।
छाडिदेऊ त्यसलाई, आऊ हामी चङ्गामै रमाउँ, जाओस् त्यो।
अपुइ मङ्गल दाई, मुना भाउजू तारै पुग्राउनु भयो।
आ माइती घरमा टिका लगाएर आएको हामी त। अनि तिमी कहाँ पुगेर आयौ त?
हसुखलाई बोलाएर आएकी, हामी पनि मामा घर जान आँटेको।
ए हो र, अहिले छुटौँ ल, घरमा टिका लाउने पाहुना पनि आउनुभएको छ होला।
हुन्छ भाउजू,
राम्रोसँग मामा घर जानु है।
ल ल भाउजू।
ल बुढी, तँलाई टिका लगाइदिइहालेँ, खानेकुरा पनि टन्न खाइहालेँ। म चाहिँ यसो गएँ है गाउँ डुल्न।
ल हजुर पनि कस्तो, अरू बेला त जानुभयो जानुभयो, यो चाडबाडको बेला किन जानु? गाउँलेले नि के भन्छन्?
ल बुढी पनि अर्का घरमा म खान जान लाग्यो हो त, म त यसो रमाइलो गर्छु भनेर पो जान लाग्यो त।
भए पनि जानु पर्दैन पो।
म यसो एक राउन्ड लगाएर आउँछु।
हजुर जाँदै हुनुहुन्छ? गाउँको मान्छे यतै आउँदैछन्।
नमस्कार है गाउँले महाजन।
नमस्कार नमस्कार हरि काका, लु बसौँ। ए बुढी, उहाँहरू आउनुभएछ, यसो खानाको व्यवस्था गर्छ।
खानेकुरा त खाँदै गरौँला न गाउँले भेना, दसैँको बेला खान्न पनि कसरी भन्नु, कि कसो हरि दाइ?
हो त, वर्ष दिनमा आउने चाड होइन, जे जे भेटिन्छ त्यो खाने हो। बरु यसो टाइम पास पनि हुने अनि रमाइलो पनि हुने, तास पिटाउनु पर्यो। त्यसो गर्दा कसो होला?
लु फिट्ने भए फिटौँ।
अब यहाँ तलै बसेर तास खेलौँ भने पुलिस आएर समार लैजाला दसैँको बेला है। अब के गर्ने, तास त खेलेर रमाइलो गर्नै पर्यो।
लु लु, त्यसो भए कौसीमै बसेर खेलौँ। ल जाउँ, ल ल।
ल ल जाऊ। दिमाग चाहिँ नि हो,
दिमाग नभए त्यतिकै गाउँले भेना भइसिन्छ त।
मुना, के कुरेर बसेको?
पाहुनाको बाटो कुरेर बसेको नि। सबैको घरमा पाहुनाको ताती हुन्छ, हाम्रो घरमा त कोही पनि आउँदैन।
तिमीलाई मैले भनेको होइन, जसको घरमा मिठो खानेकुरा हुन्छ, जसले धेरै दक्षिणा दिन्छ, उसैकोमा पाहुना जान्छन् भनेर। ल छोडिदेऊ छोडिदेऊ, अब छोडिदेऊ पाहुनाको बाटो हेर्न है।
अनि हजुर कहाँ जानुभएको नि?
यसो गाउँ डुलेर आउँ कि भनेको।
त्यो पिङ हालेकोतिर चाहिँ नजानु है, हामीले पिङको पैसा दिएको छैन।
भाउजू, ए भाउजू, बुवालाई खोज्न हिँडे कि यता आउनु भएको छैन?
के भयो नानी? अब अरू बेला त काका हाम्रो घरमा आउनुहुन्न थियो, अब चाडबाडको बेला झन् आउनुहुन्छ त।
झन् मामु घर जानलाई ठिक्क परेको थिएँ, कहाँ जानुभयो कहाँ जानुभयो भने
यता त आउनु भएको छैन त नानी काका।
कहाँ जानुभयो होला त? ल ल म जान्छु है भाउजू।
हुन्छ नानी।
एलजी भोक लाग्यो मलाई त, हिँड घर जाउँ।
एकछिन पर्ख म डल्लीको चङ्गा चेट पार्छु।
कस्ता कस्ता हारबार जुसले किराको दरबार, मेरो चङ्गा चेट पार्ने त सपनामा मात्रै हो।
एलजीले डाले चाहिँ डरै खाएको, भरेले मासु भात चाहिँ पचाउँदैन।
नकर, हेरिराख, 5 मिनटमा डल्लीको चङ्गा चेट पार्छु।
ल ल त चङ्गा चेट पारेको म चाहिँ हिँडेँ।
पख चल्ने, म पनि आउँछु।
सबैजना जाने भए म चाहिँ किन बस्नु, म पनि जान्छु।
लु ब्लेन हाल्ने हो कि? ल मेरो चाहिँ 50 रुपियाँ ब्लेन आयो। ल
ए आए बाउको गए साउको, म चाहिँ के काम। ल मेरो पनि 50 आयो। ल
के हो हरि काका, चाल्ने भए चाल्नुहोस् क्यारे, होइन भने छाडिदिनुहोस्। के चोर बिरालो जस्तो यताउति हेरेर बस्नुभएको?
दिमाग चलाएर खेल्नु पर्यो नि। 4-5 हजार हारिसके, ल 100 रुपियाँ चल्दै मैले पनि। ल
हे ल मैले प्याक दिएँ।
तिमी नखेल भाइ, दाउ लागेको बेला मात्रै अघि बढ्छौ।
तास खेल्ने भनेको त आफ्नो मर्जीले पो खेल्ने त, कि कसो गाउँले भेना?
बाबा, हामीलाई चाहिँ मामु घर जानुपर्छ ठिक पर्यो भने हजुर चाहिँ यहाँ बस्नु।
ल हेर ल हेर, बाँसघारीको रुपी यहाँ पनि आइपुगे। घर जाऊ, म आइहाल्छु।
कतिखेर आउने, रात पर्न लाग्यो।
नकरै जा, हारेको बेला किचकिच गर्न आइरहन्छस्, जा भने सुन्नस्।
ल हरि काका, बच्चाहरूलाई मामा घर पुर्याउनु रहेछ, तपाईँ जानुहोस्।
ल हेर, यत्रो पैसा हारेको छु, उठेर जान्छु म। ल कसको पालो हो, चलाऊ।
लु मेरो पालो ल आयो। ल
म चाहिँ हेरेर चल्छु है। लु मेरो पनि आयो।
छैनन् कि क्या हो? मुना, ए मुना।
ए प्याउली दिदी पो आउनु भएछ, भित्रै आउनु न दिदी, बसौँ।
होइन यहाँ ठिक छ, तिमीहरूलाई तरकारी ल्याइदिएको थिएँ, राख।
होइन पर्दैन पर्दैन।
त्यसो नभन न, नौदुर्गा भवानीको प्रसाद हो, प्रसाद सम्झेर राख। अरे मङ्गली देख्दिनँ त घरमा, छैन कि के हो?
ए उहाँ त दिदी हुनुहुन्न त, भर्खरै निस्किनु भएको छ गाउँतिर।
ए हो र, त्यसो भए म जान्छु है, घरभरि तास खेल्ने मान्छे बसेका छन्, तिनीहरूलाई खाजा खुवाउनु पर्यो।
ए ल ल हुन्छ दिदी, राम्रोसँग जानु है।
ए यसो गर न, तिमीहरू पनि आज हाम्रोमै खाना खान आऊ है,
खै दिदी उहाँ मान्नुहुन्छ कि हुँदैन, मान्नुभयो भने लिएर आउँछु नि है।
सकेसम्म कोसिस गर है।
हुन्छ दिदी हस्।
दिदी, हाम्रो आमा हुनुभएको भए यतिखेर हामी मामा घर पुगिसक्थ्यौँ। के भयो दिदी?
पुरा नहुने सपना नदेख भाइ, छोडिदियो कुरा।
मलाई आमाको एकदम धेरै याद आइरहेछ। हामीलाई त बुवाले माया नै गर्नुहुन्न।
नगर, किन गर्नुहुन्न माया, त्यत्तिकै जेपिटी बोल्छ।
मामा घर जानको लागि ठिक पर भन्नुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन। बुवालाई त आफ्नै दुनियाँ प्यारो लाग्छ।
तँ चुप लागेर बस भाइ, म बुवालाई लिएर आउँछु।
आइया हो भाइ, दशैं कस्तो हुँदैछ त?
खै दाइ, बुवा तासमा व्यस्त हुनुहुन्छ, हामीलाई कहाँ आउँछ र दशैं तिहार।
ल हजुर त यहाँ पो हुनुहुँदो रहेछ, म चाहिँ हजुरलाई कहाँ कहाँ खोज्दै हिँडिनँ, आउनुहोस् घर जाऊँ।
हेर न, काका तासमा मस्त हुनुहुन्छ अरे, यहाँ भाइ रुँदै बसिरहेछ।
म त हाँसमुख भाइ चाहिँ घर कुरेर बसेको होला, अनि काका र बहिनी चाहिँ मामा घर टिका लाउन जानुभएको होला भनेर सोचेको थिएँ।
हामी बिहानदेखि लुगा लगाएर बसेको, बुवा अहिलेसम्म आउनु भएको छैन।
हामी गएर पो सम्झाउने हो कि
हामीले सम्झाउँदा के मान्नुहुन्थ्यो होला र, छोडिदिनुहोस्, अहिले आइहाल्नुहुन्छ नि।
के? त्यसो भए घर जाउँ न त हामी। बस्दै गर ल भाइ।
हाँसमुख भाइ बस्दै गर्नुहोस् ल, अहिले आइहाल्नुहुन्छ नि काका।
ल बस है।
ला यहाँसम्म आउने रहेछु, प्याउली दिदीको भाँडा ल्याइदिनु पर्थ्यो।
भाँडा? के को भाँडा? मैले त कुरै बुझिनँ त।
प्याउली दिदीले नै नौदुर्गा भवानीको प्रसाद भन्दै अघि मासु खानेकुरा ल्याइदिनु भएको थियो।
अनि ल्याइदिनु पर्दैन त?
हजुर लखर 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 डुल्नुहुन्छ, अनि म हजुरलाई खोज्दै खोज्दै पछि पछि हिँड्नुपर्छ, अनि दिमागमा हजुरकै मात्र याद बस्छ। अब भाँडा त बिर्सिहालेँ।
मेरो पनि दिमागमा हजुरै त हुनुहुन्छ नि, यसो अलिअलि गाउँ डुल्न मन लागेको मात्रै त हो नि।
अहिले मारिदिन्छु अनि। ल खुरुक्क घर हिँड्नुहोस्।
न्याउ न्याउ, ल यहाँसम्म हो।
ओके।
एहे हरि काका, हो अब नखेलौँ।
बाबा भयो, अब त जाउँ न।
त एकचोटि भनेपछि बुझ्दिनस्, मेरो खुन चुस्न जन्मेका शैतानहरू।
हेत्तेरी हरि काका, छोरीलाई नि यस्तो गाली गर्नुहुन्छ? अब भोट नखेल्ने, छोडिदिनुहोस्, जानुहोस्, बरु पैसा फिर्ता दिन्छु तपाईँको।
ए गाउँले, म हारेको पैसा फिर्ता लिएर जाने भिखारी हो? म जसरी हुन्छ जितेर जान्छु। ल बाँडा हो केटा।
ए म त खेल्दिनँ, म त गएँ।
ए भाइ, जितेर भाग्नु पाइँदैन, के पहिलोचोटि खेल्दैछौ?
ए हरि दाई, हारे पनि हामी सबै पैसा फिर्ता दिन्छौँ।
बाबा जाउँ न।
तँलाई एकचोटि भनेको बुझ्दिनस्, तँलाई घर जा भनेको बुझिनस्? घर जा, नत्र तेरो आमा जहाँ पुगेको छ तँलाई त्यहीँ पुर्याइन्छु। ल बाँड केटा, जति हारे नि खेल्ने हो आज। बाँड।
ल बाँड बाँड, यो बुढाको इच्छा पनि पुरा होस्। बाँड बाँड बाँड।
उठ भाइ, उठ न, उठ न भाइ, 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 उठ न भाइ, भाइ, उठ न।
के हो?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, show up.
छोरी, भाइले के भयो?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna
यो तैँले के गर्यो, तैँले के गर्यो, तैँले के गर्यो? छोरा, उठ छोरा, उठ। छोरी, यो तैँले के गर्यो, तैँले के गर्यो?